कस्तो जाडो छ। हेलो हेलो साथीहरू, सम्पूर्णमा शुभ बिहानी, नमस्ते, टसी ढिले भन्दै आज चाहिँ मैले चाहिँ किचनबाट ब्लग सुरु गर्दैछु, किनभने एकदम जाडोको मौसम छ नि त, एकदम जाडो बढिरहेको छ है साथीहरू। हजुरहरूतिर पनि के कस्तो छ? हजुरहरूतिर पनि पक्कै पनि यो के अरे जाडोको मौसममा पक्कै जाडो नै छ होला भन्ने मलाई लाग्छ। जाडोमा चाहिँ आफ्नो केयर गर्नु होला र आफ्नो परिवारको पनि भन्दा आज चाहिँ मैले यहाँ चाहिँ आलु र अनि यो के अरे गुन्द्रुक पकाउन लागेको के साथी। यस्तो जाडोको मौसममा त गुन्द्रुकको रस त एकदम मिठो हुन्छ नि त होइन। मैले यो आलु गुन्द्रुक हो, आलु गुन्द्रुक र चाहिँ आलु मिसाएर चट्टरी सुप बनाएर तातो तातो माम र गुन्द्रुकको सुपसँग स्यामरी खाना खाने भन्दै मेरो अब किचनमा चाहिँ म सुरु गर्छु गुन्द्रुक पकाउनको लागि। अब ग्यास बाल्न पर्यो, पकाएर खाने तातो तातो भात र गुन्द्रुकको सुप। चिसो चिसो छ मौसम, सानो माया त भात पनि सिटी लगाइदिनु पर्यो। सिटी स्वाट्ट पारेर भात, प्रेसर कुकरमा पकाएको भात एकदम मिठो हुन्छ, नरम पनि हुन्छ। राइस कुकरमा चाहिँ मेरो डगीहरूलाई पकाएको छु माम। तेल पनि राखेँ। यो चाहिँ तोरीको तेल हो। चिल्लो धेरै खानु हुँदैन, स्वास्थ्यको लागि फाइदा हुँदैन भन्छ। अलिकति चिल्लो नलागेको तेल मिठै लाग्दैन। मैले चाहिँ नि साथीहरू सिजन अनुसारको खुर्सानीहरू चाहिँ यसरी फ्रोजन गरेर यसरी राख्छु कि। यो मेरो के अरे अनिल भाइले अस्ति नै हामी सिलगढी जाने बेलामा उता इलाम दार्जिलिङबाट चाहिँ ल्याएर राखिदिनु भएको रहेछ। अस्ति हामीले सिलगढी भाइको घरमा जाँदाखेरि मलाई कोसेली पठाइदिनु भएको खुर्सानी हो। अझै पनि छ है अनिल भाइ खुर्सानी। एउटा एउटा गरेर तरकारीमा जान्छु अनि अचार पिस्नु पऱ्यो भने पनि एक कुइन्टल लान्छु। एकदम मिठो छ, यसरी राख्छु। अब यति नै छ बाँकी। यो चाहिँ मेरो आफ्नै बारीको। ल हेर्नुहोस् त, ठाउँ अनुसारको फल हुन्छ नि त होइन साथी हो। यो चाहिँ त्यही अरू के अरे अकबरी खोर्सानी, ग्यास सानो गर्छु ल, त्यही अकबरी खोर्सानी नै हो। अब हाम्रो यहाँ चितवनमा चाहिँ यस्तो सानो सानो हुन्छ, सानो सानो फलिरहेछ। यो फल्ने बेलामा मैले टिपेर चाहिँ फ्रोजनमा राखेको। अब एउटा एउटा दुइटा दुइटा कति खानु मन लाग्छ खाने, चटनी पिसेर खाने। म चाहिँ सधैँ यसरी नै राख्छु खोर्सानीहरू चाहिँ, आफ्नो बारीमा फल्दा पनि र कसैले कोसेली दिनुभएको छ र सिजन अनुसारको किनेछ भने पनि बढी भएपछि यसरी नै राख्छु। जति नै पुग्छ। घरमा पिरो खाने म एउटै हो। पिरो त सबैले खानुहुन्छ, तर बेसी पिरो अलिकति मेथी पनि झानिदिनु पर्यो। मेथी झान्न पर्यो अनि ज्वानो पनि झान्न पर्यो। जाडोको मौसम छ। प्याज, ग्यास पनि ठुलो गरेँ, प्याज झान्नु पर्यो। खुर्सानी पनि यता आएर बेसार, त्यसपछि आलु। यो टमाटर चाहिँ लास्टसम्म राख्ने, छोपिदिन पर्यो। हजुरहरूतिर पनि एकदम जाडो भयो होला है, यस्तो फेरि जाडो छ। झन् इलाम दार्जिलिङतिर यता पूर्व साइडमा त झन् बेसरी नै जाडो हुन्छ शरीर। अनि दार्जिलिङ जाने बेलामा थाहा पाउँछ क्या साथी, कतिको जाडो हुन्छ भनेर। अब टमाटर राख्नु पर्यो। खोर्सानीको राग आयो कि साथी। मसला राखेको भर्खरै। भात पनि सिजिहाल्यो। म यसमा मुसुरोको दाल बनाउँछु। धेरै हाल्नु हुँदैन नि त, चिल्लो धेरै गर्नु हुँदैन आमालाई। आमालाई हो कि साथी, यो दाल चाहिँ मुसुरोको दाल। आज औँसी, मासु खान मिल्दैन, आमाले औँसी पुर्ने मासु बार्नुहुन्छ। जिरा पड्काउँछु म चाहिँ घिउमा। मुसुरो दालमा चाहिँ मलाई जिरा पड्काएकोमा मिठो हुन्छ कि यसको स्वाद। अनि अलिकति थोरै जिम्बु पनि राखिदिन्छु। जिम्बु छ है साथी। बेसार पनि थोरै राखिदिन्छु। त्यसपछि चाहिँ घिउ टढिसक्यो, मुसुरोको दाल। यसरी भुटेर बनाएको दाल चाहिँ यसको टेस्ट नै अलग्गै लाग्छ क्या मलाई चाहिँ। त्यसपछि पानी राखिदिन्छु अब। थोरै नुन पनि राख्नु, अदुवा राख्नुपर्छ। सानो अदुवा पनि राखिदिएँ है। अब म दाललाई ढकनी लगाएर एक सिटीमा स्वाट्ट निकालिदिन्छु। ल। अब गुन्द्रुक राखिदिनु पर्यो। यो चाहिँ मैले भातबाट निकालेको चौलानी पानी हो कि साथी। म चाहिँ गुन्द्रुकमा चौलानी पानी राख्छु है त, हजुरहरू राख्नुहुन्छ कि हुन्न है, मलाई चाहिँ मनपर्छ फेरि। पकाएर साथीहरूलाई हेर्नुहोस् है फेरि। यो चौलानी पानी राख्छु सुपको लागि है साथी। अब चाहिँ खाने बेलामा भेट्ने हो हजुरहरूसँग गुन्द्रुक र माम लिएर। ल है साथी हो, मेरो गुन्द्रुकको तरकारी उम्लिएर नि अब पाकिसकेको अवस्था। अब म यसलाई झिक्छु। यतापट्टि चाहिँ आमालाई आलु फ्राई गरिदिने। यसमा चाहिँ सोयाबिन भुटेर खानु मन लाग्यो कि फेरि मलाई त। सोयाबिन भुटेर खाने। अब कस्तो भयो यता आलु भुजिया? हो, तेल राख्नु पर्यो सोयाबिनमा। सोयाबिनमा त फेरि तेल त है, अब लाग्ने नै गरेर राख्नुपर्छ नि। अब मैले सोयाबिन पनि गुन्द्रुकको चाहिँ सुप खाने अब। यो चाहिँ मेरो बुढाको भाग है साथी हो। खान्छु यहाँ। यता चाहिँ मेरो भाग छ।
ल खायो।
खानु खानु। गुन्द्रुकको चोप्टा एकदम मनपर्छ यो साग चाहिँ मलाई। मिठो छ? नुन लाग्छ?
लागेको।
ल, यता मसला छ। यता चाहिँ हाम्रो सलाद। यता मेरो मामा आइपुग्यो है साथी हो। अब चाहिँ हामी खाना लिन्छु। हजुरहरू पनि खानुभयो कि भएन? खानु भएको छैन भने खानु है, सँगै खाने खाना चाहिँ। ल लिएँ है त। कति मिठो भएछ गुन्द्रुक त। गुन्द्रुकको मिठो भएको छ, ठिक्कको अमिलो छ। घाम पनि मजाले लागेछ। ढाडमा घाम ताप्ने पछाडि अगाडि गुन्द्रुकको सुपसँग सम माम खाने मिठो भयो। यो गुन्द्रुकको साग त यस्तो अमिलो पनि छैन, मिठो छ। अनि टमाटर हाल्दा टमाटरको स्वाद एकदम ठिक्क छ क्या। यो चाहिँ हाम्रो राष्ट्रिय खाना हो गुन्द्रुक। गुन्द्रुक र ढिँडो हो। अब ढेँडो त जाँदैन, नजाने कुरो के झुट बोल्नु छ र। गुन्द्रुकसँग भात चाहिँ साह्रै मिठो।
मसरो है, कति मिठो होला खानु राखेर। अहिले त घामले परेर पोल्न थाल्यो। मसरो पनि कस्तो मिठो भयो। सक्यो तपाईँको देखाउन। ल ल है साथी, यो गुन्द्रुकको सुपसँग तरकारीसँग टन्न तातो तातो गुन्द्रुकको सुप र भात खाइयो है, मिठो भयो है। आलुको भुजिया, सोयाबिन भुटेको, सबै कुरा मिठो भयो, एकदम मिठो मानेर खाइयो है।
आज सादा खाना,
सादा खाना एकदम मिठो। सधैँ मासु के खाने, यस्तो जाडो थियो बिहान हुस्सु लागेर यति। आज 3 दिन भयो साथी हाम्रो यहाँ चितवनमा चाहिँ यस्तो हुस्सु लागेको। चितवन पनि यो भरतपुर 15मा अब अन्त पनि होला हुन त यस्तो हुस्सु लागेछ, उज्यालो हुँदै गएछ, पानी परेको चाहिँ शीत झरेछ फेरि। अनि के अरे यसो सम्झ्यो है, गुन्द्रुकको सुप त साह्रै मिठो हुन्छ त, तातो तातो भात र गुन्द्रुकको सुप भनेर। अनि फेरि बनाइहालेँ, खाएँ, साह्रै मिठो भयो। ल भन्दै अब हजुरहरूसँग बिदा लिन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला हजुरहरू सबैजना। जाडोको मौसममा आफ्नो र आफ्नो परिवारको ख्याल गर्नुहोला।